साथीहरू है, आज चाहिँ मेरो जीवन साथीको बर्थडे छ हैन। आज चाहिँ मैले चाहिँ विस गर्नुपर्ने हुन्छ। अहिले चाहिँ रातिको कति 11:42 भएको छ हैन। अनि त्यही हो, अहिले चाहिँ ऊ सुतिरहेछ, टक्क 12 बजी उठाउनु पर्ने हुन्छ हैन। त्यही हो। अनि मैले चाहिँ यो अस्ति नै बहिनीको बर्थडेमा उब्रेको थियो कि यो चाहिँ, अनि त्यही स्प्रे हो। अनि एउटा लाइटर छ, टक्क उसलाई अहिले सरप्राइज हान्नुपर्छ है। साथीहरू है, 12 बज्न लागिसक्यो, 1 मिनट छ अब टक्क है। मैले चाहिँ यहाँ रेडी गर्छु सामानहरू चट्ट पारामा। उही त कता गयो टुटो? ए यसको यहाँ टुटो मैले यहाँ खुट्टाले दबाउनु पर्छ कि यसरी, यहाँ यसरी सेटअप गर्छु है। के गर्नु ल, कति बज्यो? ल 12 बज्यो, ल 12 बज्यो, 12 बज्यो। ल 1 2 3। जोजो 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 उठ न, उठ न, उठ, उठ न एकचोटि, उठ न।
नगर।
1 2 3। Happy birthday to you, happy birthday to you, happy.
मुखमै
ल के हुन्न ल, ह्याप्पी बर्थडे टु you. ल यहाँ टक्क फुक त, ल ल ह्याप्पी बर्थडे है।
फुकिसक्यो त नि अब। Thank you.
ल कति चाँडो सुतेको अनि तिमी अनि यहाँ मोबाइल हेर्दै सुतिसकेछ यार। ल त्यही हो है, 12:01 भइसक्यो ट्याक्कै, मैले टाइमिङमा गरेको छु है। यस्तो हाँसो सुतेको फेरि। ल त्यही हो, ल भोलि हेर्नुपर्छ है भ्लग चाहिँ। अब मैले चाहिँ अब यो टक्क सरप्राइज दिएको छु, अब बिहान उठेर अब के याद गर्छ कि गर्दैन है, लेट्स चाहिँ हेर्नुपर्छ। ल गुड नाइट गाइज, म नि सुत्छु, तपाईँहरू पनि सुत्नु होला। सो गुड मर्निङ एभ्री वान, मेरो न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो है, अब म नि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। यसले चाहिँ मेरो मजाक उडाए जस्तो छ है, यहाँबाट ढोका टोयलेटबाट निस्की निस्की हेऱ्यो। सो त्यही हो ल, मेरो भाइले अब बाइक क्लिन गरिदिएको छ। Thank you thank you thank you मेरो भाइ है। सो अनि आज चाहिँ मेरो वाइफको बर्थडे छ, अब हल्का हल्का सेलिब्रेट गर्नुपर्ने हुन्छ है। के हेरेको यसले कति हेरेको। सो अल राइट गाइज है, अहिले चाहिँ म चट्ट पारामा थोरै हामी दुईजना खाना बसाल्दैछौँ।
चिडियाको अमन भन्ने
अनि ह्याप्पी बर्थडे म्याडम। खै मैले चाहिँ राति नै विस गरेको थिएँ उसलाई है, त्यही हो।
अमन भन्ने चिडिया के
अब राति नै चाँडै सुतेको थियो ऊ, अलिअलि सन्चो थिएन उसलाई चाहिँ। अनि फ्रेस भएर अनि चट्ट अहिले के के गर्नु जानुपर्ने, के के गर्ने भन्ने कुरा अहिले अगाडि गएर थाहा हुन्छ है, त्यही हो। ल केटा, म चाहिँ अहिले नुहाइधुवाइ गर्न लागेको चट्ट पारामा है, अब फ्रेस हुन्छु अनि त्यसपछि अहिले अगाडि गएर भेट्नुपर्ने हुन्छ हामी है। ल त्यही हो, घाम एकदम लाग्यो हेर्नु न, कस्तो टन्टपुरी घाम लाग्यो आज है। ल साथीहरू, अहिले चाहिँ हामी अब होइन खाना खान लागेको छौँ। खानासाना खाएर चट्ट पारामा है, म चाहिँ अघि नुहाइधुवाइ गरिसकेँ, अब खानासाना खाएर चट्ट पारामा अनि जानुपर्ने हुन्छ।
घरमा बनाएको
यो चाहिँ हामीले घरमै बनाएको घिउ है, स्पेसल घिउ छ, त्यो हो। ल अब अगाडि भेट्छौँ है। सो केटा हो, म चाहिँ अहिले है यहाँ गोप्रो रे फेरि हाम्रो यो मोबाइल स्ट्यान्डको है मैले पार्ट पूर्जाहरू अब अनि यो गोप्रोहरूको भनौँ न, यो क्लिप सबहरू जोडेर मैले होइन बनाएको छु। अनि चट्ट अब यहाँ मोबाइल राखेर अनि यसरी है चट्ट ला भिडियो बना, क्यामेरामा हात पऱ्यो त्यो। सो हेर्नु है, मैले यो सब जोगाड गरेर बनाएको हो यो है, चट्ट पारामा। मैले चाहिँ अहिले भोइस चेक गर्न लाग्यो कस्तो हुन्छ यो कन्टेन्ट है। अब एकचोटि ट्राई गरौँ अनि त्यसपछि let's see हेरौँ के हुन्छ अगाडि गएर। ल यो हाम्रो दुईवटा माइक छ, अनि एउटा माइक चाहिँ मैले यहाँ राख्छु होइन, बाइक हेलमेट लगाएर। त्यो ल हेरौँ है अगाडि गएर। ल ल।
सो मैले चाहिँ टेस्ट राइड गर्नु लागेको छु है। अब भोइस कस्तो आउँछ भन्ने कुरोमा म्याटर गर्छ, त्यही हो। ल एकचोटि ट्राई गरिदिउँ है। ल अनि त्यही हो। ल अब एकचोटि अलि अगाडि जाउँ। कसरी हेर्छ यार मान्छेहरूले, के हेर्छ फेरि, कहिले नदेखा जस्तो। हेलमेट चाहिँ एउटा किन्नै पर्थ्यो मेरो यार। गल्ली गल्लीतिर हुलेको छु, फ्लोटिङतिर है। यो चाहिँ जस्ट टेस्ट राइडको लागि आएको हामी चाहिँ है।
कस्तो घाम।
घामै यस्तो डेन्जर छ, के गर्नु त, ठनक्क घुमाइदिउँ न। खतरा मजा आउँछ हौ। भोइस आइरह कस्तो सुनिदिनु होला, ल केही प्रतिक्रियाहरू दिनु होला। मैले चाहिँ सब आफूले जोगाड गरेर है बनाएको हो, त्यही हो ल। खतरा मजा आउनेवाला छ केटा हो, सही आउने रहेछ तर यार कसम भने बब्बाल आउने कि, सोचेको पनि थिएन हौ यस्तो बवाल आउँछ भनेर। ल यार थेट। ल हामी चाहिँ यहाँ रुममा आइसक्यौँ, अब निस्किनु पर्ने हुन्छ। हामी चाहिँ अब तयारी भएर चट्ट पारामा है, त्यही हो ल। कस्तो हुन्छ हामी जस्ट टेस्ट राइड मात्रै गरेको ल, ल त्यही हो। ल
अब भोइस चाहिँ ठिकै ठिकै आएको जस्तो लाग्छ है मलाई चाहिँ, के हुन्छ हेरौँ। अब त्यही हो ल, अगाडि हेर्दै जानुपर्छ।
सेट केटा हो यार, पानी डेन्जर परिदिएर हामी निस्किनु लागेको रेडी भएर चट्ट पारामा है। यस्तो डेन्जर पानी परिदिरहेको ल हेर्नु न ल, कति दिन भइसक्यो है यत्तिकै पानी परिरहेको छ अहिले चाहिँ होइन। त्यही हो ल, अब हामी यो पानी नरोकेसम्म हामी जान मिल्दैन, त्यही हो। हेलो जोजो वाट्सअप, ल ऊ चाहिँ रेडी भइसकेको छ, अब म नि रेडी हुन्छु अनि त्यही हो हामी निस्किनु पर्छ है।
पानी परिरहेको छ, त्यस कारणले अहिले हामी यहाँ टक्क गिटार लिएर बसेको छौँ, उसलाई विस गर्न लागेको छौँ है। त्यही हो ल, पानी रोकेर हामी जानुपर्ने हुन्छ, त्यही पनि अब एकछिन वेटिङ जसरी पनि गर्नै पर्छ, पानी परिरह, त्यही हो ल है। सुनिदिउँ ल, 1 2 3 go. Happy birthday to you, happy birthday to you, happy birthday dear Jojo, happy birthday to you. खै त thank you.
Wow, so much.
So त्यही हो गाइज है, सबैजनाले विस गरिदिनु होला, त्यही हो ल। अब हामी अब एकछिनमा निस्किन्छौँ, सबैजना हामी रेडी भइसक्यो, त्यही हो ल, अगाडि भेट्छौँ।
सो है अहिले चाहिँ पानी रोकिसकेको छ, अब हामी निस्किन लागेको छौँ, फुल रेडी पोजिसन है सबैजना। उहाँ बहिनी छ, यहाँ भाइ छ, त्यही हो ल। अब हामी निस्किन्छौँ, अब यहीँ यसबाट भिडियो बनाउँछु अनि हेर्नु होला। ल केटा हो, हामी चाहिँ एकछिन यहाँ फेरि पानी परेर वेट गर्नु पऱ्यो यार, छ्या। सो है त्यही हो ल। ओ म्याडमहरू के छ? ल त्यही हो, अहिले अब पानी सानी रोक्यो फेरि हामी दौडिहाल्नु पर्ने हुन्छ, त्यही हो ल, अगाडि भेट्छौँ है।
ल सो केटा हो, अहिले चाहिँ हामी पेट्रोल पम्प जान लागेको छौँ है तेल हाल्नलाई। त्यो चाहिँ निस्किनु पर्ने हुन्छ। अघि चाहिँ पानी परेको भएर मैले यसरी भिडियो बनाउनु पाएको थिएन, त्यही हो ल है। अगाडि अगाडि भेट्छौँ, के हुन्छ अब। अहिले चाहिँ हामी टक्क पारामा कहाँ आइपुग्यो भन्दाखेरि बाबा पेट्रोल पम्प। ल बाबा पेट्रोल पम्प है के हो। सो ल तेल हालिसक्यो छ, मेरोमा 300को हाल्छु। जा त पैसा ल्याइछ। 300को पेट्रोल कति लिटर आउँछ? 190 समथिङ त्यस्तै आउँछ होला, 88 हो अहिले। ल हामी चाहिँ पेट्रोल सेट्रोल हालेर अब निस्किसक्यो यहाँबाट है केटा हो। त्यही हो ल, सबजनाले कसरी हेर्ने भने के। त्यही केटा अघि चाहिँ है, अघि चाहिँ त्यहाँ चेकिङ पनि थियो, त्यही भएर अब हामी चाहिँ यता भित्रबाट जानु लाग्यो। अनि केक पनि यतैबाट लानु लागेको छौँ है, किनभने उता अलिकति बढी रोक्ला भन्छ र जान्दै बिस्तारै काट्ने हो बाटो भन्ने चाहिँ। चल्दिउँ। ओए के हो, धन्य हान्दैन त यार है, धन्य हानिदिएको है। सो ल केक हेर्छौँ अब कस्तो कस्तो छ, कस्तो मनपर्छ। ल एउटा रोजौँ न। 600। ओके, हामी सधैँ यहीँ आउँछौँ नि दिदी।
मेरो सानो बेबी छ कि, त्यही भएर म धेरै बस्दिनँ।
ए अँ, यो दाइ हुनुहुन्छ होइन, एउटा दाइ बस्नुहुन्छ।
एउटा दुइटै स्टाफ।
अँ ए दुईवटा स्टाफ हो। ए अनि हामी कतिजनाको बर्थडे है, हामी मदर्स के डेमा अरे, दुईवटा मदर्स डेमा दुईवटा केक लगेको थियो।
अनि उसको बर्थडेमा है, अब अहिले उसको बर्थडेमा, मेरो बर्थडे अब आउनलाई धेरै छैन हो नि।
सो हामी चाहिँ अहिले खैरनीको हुँदै जाँदैछौँ है, खैरनीको बाटो जानुपर्ने हुन्छ। के हेरेको यिनीहरूले फेरि यहाँ कपडाहरू हेर्न लाग्यो। पुरानो पर्सा पुल। के भयो टुसी भाइलाई? कसरी हेरेको यार सबैजनाले, लाइक सब स्टुडेन्ट्सहरू रहेछ। त्यही हो, हामी चाहिँ अहिले यो सिधा यो के भन्छ अरे नेपाल आदर्श है कुन चाहिँ हो नि, त्यही हो। यहीँबाट अहिले आज चाहिँ बब्बाल भयो मौसम पनि है, पानी पनि पर्यो, शीतल है, बब्बाल मजा आउने छ क्या। त्यही होला। अझै हामी अब डेस्टिनेसनमा त अहिले पुगेको छैन होइन, बिस्तारै पुग्छौँ। त्यही होला, अगाडि अगाडि भेट्छौँ। अहिले प्राइभेट बाटो हो क्या। ल कार आयो, बिस्तारै है बिस्तारै, यताबाट जाउँ के, तेरि एउटै हो कि बाटो जुन गए पनि। अब है भ्लग चाहिँ अब सबैजनाले हेर्दै गर्नु होला, अब कस्तो लाग्छ के होइन, तपाईँहरूको विचार मनमा के आउँछ जे आउँछ त्यही लेख्नु होला है। अब कस्तो कस्तो भिडियो ल्याउने भन्ने अब कुरा मलाई सजेस्ट गरिराख्नु है, म त्यस्तै खाले कन्टेन्ट बनाइराख्छु। त्यही हो। सो हामी चाहिँ अघि उताबाट आएको भए ठ्याक्कै यहाँ जोडिन्थ्यो, अहिले चाहिँ हामी यताबाट एउटै हुन्छ बाटो जसरी गए पनि है।
ल है केटा, अहिले चाहिँ हामी टक्क पारामा यहाँ मामामा आएको छौँ। अघि नैबाट त्यत्रो बोलेको चाहिँ के हो त नि। त्यही होला, अब एकछिन रेस्ट गर्छु अनि त्यसपछि होइन चट्ट केक सेक काट्नु पर्ने हुन्छ।
भ्लग आउँछ भ्लग, सब्सक्राइब गर्नु त्यहाँ।
त्यही हो। ल अब हामी चाहिँ केक सेक रेडी गरेर है सबै रेडी गरिसकेको छौँ, अब केक काट्नु पर्ने हुन्छ होइन, त्यही हो। ल हेलो म्याडम, लजाउनु हुँदैन कि है, झ्याउ लाग्यो अरे। सो त्यही होला, अब हामी केक काट्नु पर्ने हुन्छ अनि त्यसपछि त्यही हो। अब हामीले धेरैजना चाहिँ बोलाएनौँ, जस्ट हाम्रो बहिनी र यहाँ सानो भाइ छ। हेलो, झ्याउ लगाएर। ल है, अब चट्ट पारामा ल
Happy birthday to birthday, happy birthday, happy birthday to you बाउजू, happy birthday.
happy ओइ नाक खर्न खोइ समातेर बस्यो, खोज्या खोजे म चाहिँ कता
त्यसैले अघि नै हान्नु पर्थ्यो कि के आमा पछि मेरो
आँखामा पछि।
कहाँ मुखमा छ्यापिदिएको त नगर्न।
अहिले चाहिँ के काटेको छौ हामी चाहिँ, यसले ढिलो स्प्रे पड्कायो है, ए पड्कायो अरे उसले चाहिँ फेरि है त्यो बुढुम पड्काउनै सकेन।
के गर्छ? त्यो उसले चाहिँ सल्नाले चाहिँ स्प्रे गरेर
ह्याप्पी बर्थडे गरम लाग्नु थोरै है, खाएर अब एकछिनपछि भेट्छौँ हामी, म भनेर आउँछु सितान।
भयो लाउन।
ल मोबाइल चार्जमा राखिदिन्छु एकछिन। ल केटा अब हामी चाहिँ है केक सेक काटेर अब खाइपी गरेर है अब चट्ट यहाँ यस्तो बवाल भ्यू भयो कि हेर्नु न, सही भयो ल, वाउ। त्यही हो। ल अब त्यही हो, हामी यहाँबाट निस्किन्छौँ अनि एकछिनपछि है भेट्नेछौँ। अब त्यही हो ल। सो एभ्रिवान है, अहिले चाहिँ हामी टक्क बिलतिर लागेको छौँ। अब बिल सिल तिरेर चट्ट पारामा यहाँबाट निस्किनु पर्ने हुन्छ है, कति भएछ बिल तिर्नुपर्ने हुन्छ। ल घरतिर लस्किन लाग्यो, अब त्यही हो, एकछिनमा अब के हुन्छ अगाडि भेट्छौँ, त्यही हो ल है। ल सो केटा अहिले चाहिँ हामी यहाँ नाइट होटल आएको छौँ चिया खान है। अब अहिलेको 8 बजिसकेको छ, चिया सिया खाएर जानुपर्ने हुन्छ, त्यही हो ल है। सो साथीहरू अहिले चाहिँ हामी घर पनि आइसकेको छौँ र अहिलेको टाइम कति 8 बजिसकेको छ होइन, त्यही हो। अनि अब के भन्न चाहन्छु भन्दा अब आजको भ्लग कस्तो छ, कस्तो लाग्यो है, त्यही हो। त्यसमै अब
प्रतिक्रियाहरू दिनु होला। अब मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु है, त्यही भन्न चाहन्छु। ल सबैलाई गुड नाइट छ, त्यही हो। ल बाई बाई, नेक्स्ट भिडियोमा भेट्नेछौँ।